Hello guys, welcome to my channel. तपाईहरुलाई स्वागत छ गिरिराज डाँगी युट्युब च्यानलमा। आज म तपाईहरुलाई के कुरा भन्न जान लाग्छु भन्दाखेरि तपाईहरुलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने, नयाँ क्रिएटर हुनुहुन्छ तपाई, नयाँ युट्युब च्यानल खोल्न र चलाउन चाहनुहुन्छ भने तपाईहरुलाई त्यो युट्युब कसरी खोल्ने, आज म तपाईहरुलाई के कुरा भन्न जान लाग्छु भन्दाखेरि तपाईहरुलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने, नयाँ क्रिएटर हुनुहुन्छ तपाई, नयाँ युट्युब च्यानल खोल्न र चलाउन चाहनुहुन्छ भने तपाईहरुलाई त्यो युट्युब कसरी खोल्ने भन्ने बारे सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला, स्किप नगरिकन, किन स्किप गर्नुभयो भने तपाईले राम्रोसँग सिक्न पाउनु हुँदैन। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त। र च्यानललाई सब्सक्राइब गर्नुभएकोलाई च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर छोडिदिनु होला। आउने दिनहरूमा पनि तपाईहरुमा भिडियो पनि तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र अब चाहिँ म तपाईहरुलाई भिडियो च्यानललाई कसरी क्रिएट गर्ने भन्ने बारे सिकाउन चाहन्छु। भिडियोलाई सुरु गरौँ अब है त। तपाईसँग पुरानो जिमेल आइडी छ भने चाहिँ तपाईले त्यही जिमेल आइडीलाई पनि क्रिएट गरेर युट्युब च्यानल बनाउन सक्नुहुन्छ। यदि तपाईसँग जिमेल आइडी छैन भनेपछि तपाईले जिमेल आइडी बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला फ्रेस जिमेल आइडी बनाउनलाई देख्न सक्नुहुन्छ, म स्क्रिनमा गइरहेको छु। क्रिएट अकाउन्ट है। अब यहाँनिर आइरहेको छ फर my personal use अनि for work or my business. तपाईँले बिजनेस को बारेमा बिजनेस अकाउन्ट खोल्न चाहनुहुन्छ अथवा तपाईँले पर्सनली अरू कुनै व्यक्तिको लागि खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर यसरी फर my personal use गर्दा चाहिँ एकदम राम्रो हुन्छ। तपाईँको सुरुमा चाहिँ आफ्नो नाम हाल्नुपर्ने हुन्छ है। तपाईँको नाम के हो त्यसरी नै नाम, मेरो नाम चाहिँ गिरिराज है। मैले गिरिराज अनि सरनेम डाँगी यो हालिसक्यो है। अब तपाईँको यहाँनिर बेसिक इन्फर्मेसन अब यो आइरहेको छ, योमा चाहिँ तपाईँको डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। मैले आफ्नो डेट अफ बर्थ हाल्दैछु है। यो भयो। अब तपाईँको जेन्डर, तपाईँ यसलाई चुज गर्नुपर्छ। फिमेल हुनुहुन्छ फिमेल सेलेक्ट गर्नुहोस्, मेल हुनुहुन्छ मेल सेलेक्ट गर्नुहोस्। अब तपाईँको यहाँनिर आउँछ चोइस your Gmail address है। अब तपाईँहरूले चाहिँ यहाँनिर अब कुन सहज लाग्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ है। अब तपाईँहरूले चाहिँ यहाँनिर अब कुन सहज लाग्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। पङ्खा चलाउनुहोस् यो। अब तपाईँहरूलाई यहाँबाट होइन आफ्नो जिमेल एड्रेस चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ girirajd967@gmail.com छ। मैले यसलाई चाहिँ सेलेक्ट गरेँ है। अब यहाँनिर पासवर्ड हाल्नु पर्ने हुन्छ। क्रिएट अ स्ट्रङ पासवर्ड। तपाईँको पासवर्ड एकदम स्ट्रङ राख्नुपर्ने हुन्छ। तपाईँको पासवर्डलाई चाहिँ कसैले ह्याक गर्दाखेरि सजिलैसँग नपाओस्, उसको पास नजाओस् होइन। मैले पासवर्ड चाहिँ मेरो नाम आइसक्यो, मेरो जिमेल आइडी फाइनली बनिसक्यो है। तपाईँलाई अब यो बनिसकेपछि प्राइभेट एन्ड टर्म्स भन्ने आउँछ। यसलाई चाहिँ तपाईँले यसरी स्किप गरेर तल सारेर I agree, यो चाहिँ एग्री गर्नुहोस् होइन। नेटको प्रब्लम लास्टै। देख्नुहोस् मेरो यो च्यानलले बनिसक्यो, तपाईँले हेर्नुभयो है। देख्न सक्नुहुन्छ यो साइडमा गिरिराज डाँगी, यो चाहिँ यो च्यानल बनिसक्यो होइन। अब यसलाई फेरि के गर्नुपर्छ, अब यहाँनिर तपाईँले फोटो खिचेर पनि हाल्न सक्नुहुन्छ, ग्यालेरीमा अब तपाईँको फोटो छ त्यो पनि अपलोड गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँनिर आफ्नो फोटो हाल्छु, आफ्नो फोटो यहाँनिर यसरी कट गरेर हालिदिएँ है। तपाईँले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर, तर मैले यस्तै छोडिदिन्छु, यस्तै राख्छु है। तल देखाइरहेको छ हेर्नुहोस् है, यहाँ तल क्रिएट अ च्यानल।
मेरो च्यानल फाइनली बनिसक्यो है, यो आइसक्यो। अब तपाईँले यहाँनिर यो साइडमा कुनामा हेर्नुहोस्, यहाँ पेन्सिलको जस्तो एरो छ है, यहाँनिर दबाएर च्यानल सेटिङको एउटा अप्सन आउँछ। त्यहाँनिर तपाईँले अब यहाँनिर के गर्नु सक्नुहुन्छ, आफ्नो के लगाउनु पर्छ, ब्यानर, युट्युबको ब्यानर लगाउन जरुरी छ यसमा है। अब मैले मसँग एउटा ब्यानर बनाएर राखेको थिएँ, त्यही ब्यानरलाई म यहाँ अपलोड गर्दैछु। म तपाईँहरूलाई सिकाउने छु ब्यानर पनि कसरी बनाउँछ भन्ने बारेमा सिकाउने छु म भिडियो चाहिँ। अब हेर्नुहोस्, मेरो यो ब्यानर अपलोड भइसक्यो। अब यहाँनिर आफ्नो फोटो पनि हाल्नुपर्ने हुन्छ है। हेर्नुहोस् त, च्यानल मेरो एकदम बनिसकेको छ है, यो च्यानल पर्फेक्ट भइसक्यो। अब हामीले क्रोम ब्राउजरमा गएर यसलाई डेस्कटपमा गएर यसलाई चाहिँ हामीले के गर्नुपर्छ, कस्टमाइज गर्नुपर्छ। च्यानललाई कस्टमाइज गरेन भने तपाईँको के हुन्छ, भ्युज आउँदैन। अनि तपाईँको सर्च गर्दाखेरि, तपाईँले मोबाइलमा गएर सर्च गर्दाखेरि च्यानल चाहिँ आउँदैन है। अब हामी जान्छौँ क्रोम ब्राउजर। यो चाहिँ मैले आफ्नो भर्खरै बनाएको च्यानललाई जिमेल आइडी